2 इयर्समा त मेरो ग्रेजुएसन कम्प्लिट हुन्छ। सो अब 2 इयर्स पछि चाहिँ मिस नेपालमा जाने प्लान सोचिरहेको छु। म्युजिक भिडियोको लागि चाहिँ पहिलादेखि अफर आउँथ्यो, तर मुभीको लागि चाहिँ दैलो पछि नै मेरो अब काम हेरेर होला मेसी अफकोर्स। पहिलाको कुराहरू सबै विचार गर्दाखेरि एकदम हम्बल पर्सन हो कि मेसी चाहिँ, अनि फुटबलमा आफ्नो वर्कमा एकदम बेस्ट दिनुहुन्छ नि त। पूजा शर्मा एक्टिङहरू यस्तो फेक हुँदैन क्या उहाँको चाहिँ, अनि त्यही भएर पनि मलाई आज पूजा शर्मा नै मनपर्छ। होइन, सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ कसले कसलाई हेर्ने होइन। अब मलाई चाहिँ प्रदीप खड्काजीको चाहिँ काम एकदम मनपर्छ होइन, इमोसनल टाइपको अब एक्टिङ पनि एकदम राम्रो गरिराख्नु भएको हुन्छ। अनि
पब्जी या टिकटक?
अफकोर्स पब्जी, म टिकटकको एकदम अगेन्स्ट छु है, नरिसाउनु पर्ने, म एकदम अगेन्स्ट छु होइन। बल्ल बल्ल एउटा सहारा थियो पब्जी है, टाइम पास हुन्थ्यो। इफ म पूजा शर्मा भएर उठेको भए म फर्स्टमा त म मेरो फ्यामिलीलाई आऊ मसँग फोटो खिच्न आऊ भन्ने। दयाहाङ राई भएर उठेको भए चाहिँ होइन, सबैलाई पब्लिकमा कट्ठा गरेर भेला पारेर म उहाँहरूलाई हँसाउनु थालिहाल्थेँ कि। मैले सेकेन्ड रनरअपको टाइटल जितेपछि चाहिँ एकदमै अब आफ्नो ठाउँमा अब नामहरू चलिरहेको थियो। सो 2017मा चाहिँ सेकेन्ड रनरअप भएपछि डिरेक्ट इन्ट्री चाहिँ मैले नै पाएको थिएँ। सो 2017मै मेरो मिस नेपालमा जाने प्लानिङ पनि थियो, अनि एकदम फ्यामिली ओरिएन्टेड पर्सन भएर पनि मलाई मेसी चाहिँ एकदम मनपर्छ।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म हजुरहरूको साथमा छु सारिका चोङमाङ। आज हामीले गेस्टको रूपमा मिस पूर्वाञ्चल सेकेन्ड रनर अप र दैलो मुभीबाट डेब्यू गर्नुभएकी डेब्यू एक्ट्रेस अनु ढुङ्गानालाई ल्याएका छौँ। स्वागत छ हजुरलाई।
Thank you, नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
एकदमै, अनि हजुर
म पनि सन्चै छु। अनि हजुर बिर्तामोडबाट यहाँ काठमाडौँ आउनुभयो, सो हजुरको डेजहरू चाहिँ कसरी बित्दैछ अहिले?
अहिले चाहिँ यत्तिकै घुमी फिराइ नै भइरहेछ, फ्यामिली पनि आउनु भएको छ, सो उहाँहरूसँगै टाइम स्पेन्ड गरिरहेको छु अहिले चाहिँ।
हजुरले मिस पूर्वाञ्चल सेकेन्ड रनरअपको उपाधि जित्नुभयो, त्यस पछाडि सबैलाई एकदम चासो थियो कि मिस नेपालमा आउनुहुन्छ भनेर। मिस नेपालमा चाहिँ हजुर किन आउनु भएन?
एक्चुली 2017मा चाहिँ सेकेन्ड रनर भएपछि डिरेक्ट इन्ट्री चाहिँ मैले नै पाएको थिएँ। सो 2017मै मेरो मिस नेपालमा जाने प्लानिङ पनि थियो, सबै कुरा मिलिरहेको थियो, बट लास्टमा मेरो एक्जामले गर्दाखेरि म जानु पाइनँ। सो मैले चाहिँ अनि त्यो अब पोस्टपोन गरेँ, नेक्स्ट इयर जान्छु भनेर बसेँ, अनि योपालि पनि त्यस्तै भयो, अब नेक्स्ट इयर चाहिँ स्योर जानेछु।
भनेपछि नेक्स्ट इयर चाहिँ हामीले मिस पूर्वाञ्चल सेकेन्ड रनरअप 2017 को अनु ढुङ्गानालाई देख्न पाउँछौँ होइन त?
हजुर, अभियसली मिस नेपालमा अब जानु चाहिँ जान्छु, मेरो बेस्ट दिन्छु, अरू जे हुन्छ हुन्छ।
हामीलाई विश्वास छ हजुरले एकदम राम्रो गर्नुहुन्छ भनेर। हामीले हजुरको पर्फर्मेन्स हेरेको थियौँ, हजुर एकदम ट्यालेन्ट होइसिन्छ। सो अल the best हजुरलाई।
Thank you so much.
अनि हजुरले दैलो मुभीबाट डेब्यू गर्नुभएको छ, सो एकदम राम्रो क्यारेक्टर थियो, हजुरले एकदम आफ्नो क्यारेक्टरलाई जस्टिस दिलाउनु भएको थियो। सो यो मुभीतिर चाहिँ हजुरले कसरी अगाडि बढ्नुभयो?
मेरो भर्खरै मिस पूर्वाञ्चलको इभेन्ट चाहिँ सकिएको थियो, अनि मैले सेकेन्ड रनरअपको टाइटल जितेपछि चाहिँ एकदमै अब आफ्नो ठाउँमा अब नामहरू चलिरहेको थियो। सो भर्खरै दैलो मुभिङको चाहिँ सुटिङ स्टार्ट हुन लागेको थियो। सो एउटा फिमेल लिड रोलको लागि चाहिँ उहाँहरूले एक्ट्रेस खोजिराख्नु भएको थियो। सो उहाँहरूले चाहिँ सुरुमा मेरो एकजना काका हुनुहुन्छ, उहाँ पनि डिरेक्टर नै हो, अनि उहाँको थ्रुबाट चाहिँ मेरो कुरा राखिदिनु भएछ कि। सो उहाँहरूले घरमै आएर कन्भिन्स गर्नुभयो, स्पेसली मेरो ड्याडलाई। अनि ड्याडले ओके अब यो फिल्डमा छौ होइन, मोडलिङ गरिरहेछौ, सो क्यामेरा फेसिङ एकदम लाइक तिमीलाई यो फिल्डमा गयो भने सजिलो हुन्छ पछि गएर, त्यही भएर एकचोटि चाहिँ ट्राई गर न भन्ने भन्नुभयो। अनि मैले ट्राई गरेको त्यसरी नै।
खेलिसक्नु भएपछि चाहिँ कस्तो फिडब्याकहरू पाउनुभयो त दर्शकहरूबाट, फ्यानहरूबाट?
फिडब्याकहरू चाहिँ राम्रै पाइरहेको थिएँ। अब फर्स्ट टाइम थियो मेरो होइन, सो उहाँहरूले चाहिँ राम्रै भन्नुभयो, अझै इम्प्रुभ गर्ने कुराहरू पनि धेरै छ होइन, तर मैले आफ्नो बेस्ट दिएको थिएँ। सो उहाँहरूले चाहिँ मेरो अब कामलाई एप्रिसिएट गरिदिनु भयो, त्यसमा एकदम खुसी लाग्छ।
भनेपछि हजुरलाई अब आउने नेक्स्ट मुभीमा देख्नु पाइन्छ कि पाइँदैन त?
अभियसली अब यो फिल्डमा भएपछि अब एउटा मात्रै गरेर छोड्ने कुरा त भएन। सो अगाडिको दिनहरूमा पनि म मुभीहरू चाहिँ गर्नेछु, तर रिसेन्टली चाहिँ अब पहिला आफ्नो स्टडिज कम्प्लिट गरेर मात्रै अनि मुभी फिल्डमा आउँछु।
हजुर, एक समयमा हजुर पल्सासँग फिल्म खेल्दै हुनुहुन्छ भनेर पनि कता कता सुन्नुमा आएको थियो, यो चाहिँ के साँचो हो कि होइन?
यो कुरा चाहिँ साँचो होइन, जस कुरा चाहिँ चलिरहेको थियो, अब पल्सासँग पनि मुभी गर्नुपर्छ भनेर हाम्रै दाईहरूले चाहिँ कुरा राखिराख्नु भएको थियो। तर अब म अलिकति सानै थिएँ, अब एक्टिङ क्लासहरू पनि लिएको थिइनँ मैले। सो मैले त्यो कुरालाई चाहिँ अलिक अगाडि नबढाऊँ, अहिले पहिला म स्टडिजमा फोकस गर्छु, प्लस अनि एक्टिङ क्लासेसहरू लिएपछि चाहिँ अनि म इन्भल्भ हुन्छु भनेर त्यो त्यत्तिकै डिसमिस नै भयो।
अहिले हजुरले एक्टिङ क्लासहरू लिइराख्नु भएको छ कि मुभीको लागि, भिडियोको लागि प्र्याक्टिस गरिराख्नु भएको छ कि के प्लान गरिराख्नु भएको छ त?
अहिले रिसेन्टली चाहिँ मैले एक्टिङ क्लासहरू पनि लिएको छुइनँ।
अहिले यो मोडलिङ फिल्ड, कोरियोग्राफी फिल्डहरूमै बिजी छु म। सो एक्टिङ क्लास चाहिँ अब बिस्तारै लिने सोचमा छु।
हजुर, एक्टिङ क्लास लिइसके पछाडि चाहिँ हजुरलाई हामीले चलचित्र बिग पर्दामा देख्नु पाइन्छ होइन त?
होपफुल्ली।
अभियसली पनि देख्नु पाइन्छ। हजुर एकदम ट्यालेन्ट हुनुहुन्छ, राम्री हुनुहुन्छ, हाइटी हुनुहुन्छ, फिजिक्समा फिजिक्स राम्रो छ। हजुरले फिजिक्स चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
टु बी अनेस्ट है, मैले मेन्टेन चाहिँ म त्यस्तो हुन्छ नि हेल्थ कन्सियस नै चाहिँ छैन। मलाई जे खानु मन लाग्यो, म एकदम फुडी टाइपको पर्सन छु, तर मेरो बडी हेरेर चाहिँ कसैले बिलिभ गर्नुहुन्न कि होइन, तिमी त खाँदै खाँदैनौ होला भन्दै भन्नुहुन्छ। सो सानैबाट मेरो बडी चाहिँ यस्तै हो। म जिम चाहिँ जान्छु होइन, म वर्कआउट चाहिँ गर्छु। अब लाइक वर्कआउट चाहिँ मलाई एकदम गर्नु मनपर्छ अनि त्यस्तो मेन्टेन चाहिँ गरिहाल्दिनँ म, तर वर्कआउट गरे सँगसँगै अरू कुराहरू फुडहरू चाहिँ म लिइरहेको हुन्छु, तर त्यस्तो एक्ज्याक्टली मेन्टेन भन्ने कुरा चाहिँ म गर्दिनँ।
भनेपछि यो नेचुरल हो तपाईँको? हजुर, गड गिफ्टेड, कम मान्छेहरूको मात्रै यस्तो हुन्छ।
गड गिफ्टेड। हजुर, त्यस्तै भनौँ।
हजुर, अब आउने मिस नेपालमा हजुर जानु हुनेवाला छ भन्ने आयो, अनि हजुरले स्टडी कम्प्लिट गरेर आउँछु पनि भन्नुभयो, भनेपछि हजुरको स्टडी चाहिँ कहाँसम्म पुग्यो नि अहिले?
अहिले मेरो ब्याचलर सेकेन्ड इयर रनिङ हो, अनि अब 2 इयर्समा त मेरो ग्रेजुएसन कम्प्लिट हुन्छ। सो अब 2 इयर्स पछि चाहिँ मिस नेपालमा जाने प्लान सोचिरहेको छु, तर इनकेस मेरो अब यो 2020मा चाहिँ मेरो अब छुट्टी ब्रेक मिल्यो भने चाहिँ म नेक्स्ट इयर नै जाने सोचमा छु।
हजुरलाई यो दैलो मुभी खेलिसक्नु भए पछाडि कतिको मुभीहरूको अफर आयो, कतिको म्युजिक भिडियोहरूको अफर आयो, मोडलिङको लागि हजुरलाई अफर आयो?
म्युजिक भिडियोको लागि चाहिँ पहिला म 2016देखि मैले यो पेजेन्ट फिल्डमा इन्भल्भ भएँ। म्युजिक भिडियोको लागि चाहिँ पहिलादेखि अफर आउँथ्यो, तर मुभीको लागि चाहिँ दैलो पछि नै मेरो अब काम हेरेर होला कतिजनाले अफर चाहिँ गर्नुभयो, तर मैले अलिकति आफूलाई त्यस्तो म्याच्योर ठानेको थिइनँ कि त्यो टाइममा अझै धेरै कुरा सिक्नुपर्ने छ, इम्प्रुभ गर्नुपर्ने कुरा छ, पहिला गरौँ अनि मात्रै इन्भल्भ हौँ भनेर मैले कति अफरहरू रिजेक्ट गर्नु पनि पऱ्यो, दुःख पनि लाग्छ। हजुर,
अभियसली, तर प्रतीक्षाको फल मिठो हुन्छ भन्ने छ।
एक्ज्याक्टली। हजुर।
हजुर, सो एकदम राम्रो मुभी लिएर आउनुहुन्छ भनेर हामी प्रतीक्षा गरेर बस्नेछौँ।
हजुर, thank you.
अनि हजुरले अब स्टडी चाहिँ कहाँ गर्दै हुनुहुन्छ अहिले?
स्टडी मेरो झापामै हो, कुवेत कलेजमा हो। अहिले ब्याचलर सेकेन्ड इयर रनिङ छ, अनि अब चाहिँ अब्रोड जाने प्लानमा छु। सो अब ग्रेजुएसन चाहिँ बाहिर गएर कम्प्लिट गर्ने सोचमा छु।
अब्रोडमै गएर एक्टिङ क्लासहरू लिनुहुन्छ कि अब्रोडमा स्टडी कम्प्लिट गरेर नेपाल आएर एक्टिङ क्लासहरू लिनु?
एक्टिङ क्लासहरू चाहिँ म उहाँ पनि लिन्छु, प्लस मोडलिङको कोर्सहरू पनि, ट्रेनिङहरू पनि लिन्छु। सो त्यसको लागि पनि म बाहिर जानु खोजिरहेको हो, अनि एकैचोटि आएपछि चाहिँ अनि इन्ट्री गर्ने सोचमा छु।
गर्ने। ओके, भनेपछि हामी चाँडै नै देख्नु पाउनेछौँ। स्टडी छिटै नै कम्प्लिट होस् भन्ने हाम्रो विस छ है। हजुरलाई मुभीमा ठुलो पर्दामा देख्ने, एकदम राम्रो एक्टिङ छ हजुरको, एकदम लाइक गर्जियस, लाइक हजुरको फोटोहरू हेर्दाखेरि पनि लाग्छ कि लाइक कलिउड बलिउड भन्दा पनि हलिउड टाइपको है। धेरैबाट मैले कमेन्ट पनि देखेको थिएँ हजुरकोमा त्यस्तो।
त्यस्तो त होइन, तर अब म आफ्नो बेस्ट दिन्छु होइन। अब सबैजना पर्फेक्ट हुन्छ भन्ने पनि हुँदैन नि त होइन। अनि अब कोही अब फिजिकल्ली पर्फेक्ट हुन्छ, कोही अब आफ्नो होइन ट्यालेन्टले पर्फेक्ट भएको हुन्छ। सो म चाहिँ अब मेरोमा जे ट्यालेन्ट छ त्यही देखाउने हो होइन। सो होपफुली अब पछि राम्रो हुन्छ होला हरेक कुरा।
अभियसली पनि राम्रो हुन्छ। सो अब चाहिँ सायद दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई बोरिङ पनि लाग्न सक्छ। सो एउटा सानो गेम खेलौँ न त है। म 10वटा प्रश्न सोध्छु हजुरलाई र 10वटा प्रश्न चाहिँ अरमा हुन्छ अनि अर पछाडि किन पनि हुन्छ। सो स्टार्ट गर्ने?
Yes.
Okay, are you ready?
Yes, I
So तपाईँ फुटबल कतिको हेर्नुहुन्छ?
म एकदम हेर्छु।
हजुर, अनि रोनाल्डो कि मेसी?
Messi of course.
किन?
किन अब एज अ पर्सन मेसी एकदम हम्बल हुन्छ नि, एकदम हुनुहुन्छ। अनि उहाँले हुन्छ नि कति उसको बिहेभियरहरू छ नि होइन, कहिले त्यो एटिट्युडहरू, बेस्ट फुटबलर भए पनि कहिले त्यो एटिट्युड सोहरू सो गर्नुहुन्न कि। सो अनि एकदम फ्यामिली ओरिएन्टेड पर्सन भएर पनि मलाई मेसी चाहिँ एकदम मनपर्छ।
हजुर, मेसीको पनि म चाहिँ रोनाल्डोको।
ओके, मेरो फेभरेट क्वेसन थियो तर यो।
केही छैन, फेभरेट क्वेसन I know, मलाई थाहा छ। हजुर मेसीको लाइक हजुरलाई फुटबल भन्दाखेरि पनि पर्सनल लाइफको लाइक उहाँले केयर गर्नुभएको आफ्नो वाइफलाई, बच्चा बच्चालाई, त्यो मनपर्छ हजुरलाई?
एक्ज्याक्टली, एकदम अनेस्ट पर्सन। अब उसको अब पर्सनल लाइफ भनौँ न, अब सानैदेखि जुन गर्लफ्रेन्ड भयो होइन, पछि गएर उसलाई नै बिहे गर्नुभयो। सो त्यो कुराहरू सबै त्यो पहिलाको कुराहरू सबै विचार गर्दाखेरि एकदम हम्बल पर्सन हो कि मेसी चाहिँ। अनि फुटबलमा आफ्नो वर्कमा एकदम बेस्ट दिनुहुन्छ नि त, त्यही भएर मेसी मनपर्छ।
सो अनि त्यस पछाडि नेपाली फिल्म इन्डस्ट्रीको हिरोइनहरूमध्येमा आँचल शर्मा कि पूजा शर्मा?
मलाई पूजा शर्मा।
पूजा शर्मा किन?
उसको एक्टिङ मलाई एकदम नेचुरल लाग्छ होइन, अनि एक्टिङहरू यस्तो फेक हुँदैन क्या उहाँको चाहिँ, अनि त्यही भएर पनि मलाई आज पूजा शर्मा नै मनपर्छ आँचल शर्मा भन्दा चाहिँ।
पूजा शर्मा, ओके। अनि त्यस पछाडि हिरोहरूमध्येमा अनमोल केसी या प्रदीप खड्का?
प्रदीप खड्का नै चुज गर्छु।
प्रदीप खड्का किन? अनमोल केसी पनि स्टारै हुनुहुन्छ
या होइन, सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, कसले कसलाई हेर्ने होइन।
त्यो पनि।
अब मलाई चाहिँ प्रदीप खड्काजीको चाहिँ काम एकदम मनपर्छ होइन, इमोसनल टाइपको अब एक्टिङ पनि एकदम राम्रो गरिराख्नु भएको हुन्छ, अनि एकदम फ्रेङ्क खालको गाई हुन्छ नि, एकदम त्यस्तो खालको एक्टिङमा पनि आफ्नो बेस्ट दिइराख्नु भएको हुन्छ कि। सो उहाँको एक्टिङहरू चाहिँ मलाई सबै एकदम मनपर्छ, त्यही भएर।
ओके, अनि खानामा आलु या मासु?
अफकोर्स मासु,
मलाई चाहिँ यो मासु आलु मन पराउनुहुन्छ भनेर मैले सोचिरहेको थिएँ।
आलु पनि मनपर्छ होइन, तर अब धेरै चाहिँ म मासु नै प्रिफर गर्छु।
हजुर, म्युजिक भिडियो या movie?
Movie of course.
Movie Hollywood या कलिउड? बलिउड?
चुज गर्नुपर्दा म बलिउड नै चुज गर्छु।
वाइ नेपाली किन?
त्यस्तो पनि होइन, मैले आफ्नो लाइक कलिउडको पनि माया त लाग्छ होइन, तर बलिउडमा जुन अब त्यो छ नि इस्टाब्लिसमेन्ट, जुन अब बलिउडले आफ्नो ठाउँ बनाएको छ नि त होइन, सो त्यहाँ गएपछि सबैको एउटा आफ्नो त्यो नेम फेम त छँदैछ, प्लस आफू पनि एउटा वेल सेटल हुन्छ कि त्यहाँ गएर चाहिँ होइन, आफूले धेरै कुरा सिकिन्छ कि त्यहाँ गएर, एउटा बिग बिग प्लेटफर्म हो नि त हाम्रो नेपालीहरूको लागि त बलिउडमा छिरेपछि होइन। सो अभियसली बलिउड नै चुज गर्छु।
ओके, अनि अहिलेको एकदमै सोध्नै पर्ने क्वेसन, पब्जी या टिकटक?
अफकोर्स पब्जी, म टिकटकको एकदम अगेन्स्ट छु है, नरिसाउनु पर्ने, म एकदम अगेन्स्ट छु होइन। म पब्जी चाहिँ एकदम फ्री क्रेजी छु, म एकदम खेल्छु।
पब्जी खेल्नुपर्छ मैले पनि भनेर चाहिँ कहाँबाट सोच आयो हजुरलाई? I mean गर्ल्सहरूले कम मात्रामा खेलेको पाइन्छ नि त।
यो जुन दिन पब्जी रिलिज भयो होइन, भयो आयो नि, अनि मेरो दादाले खेलिराख्नु भएको थियो कि, सो अनि दादाहरूले मलाई मारो आइज आइज भन्नुभयो होइन, अनि आइज आइज भनेपछि मलाई हेल्प गर भनेपछि अरूलाई बोलाउनु भयो कि, अनि एउटा गेममा कसरी अरूले बचाउनु आउँछ भन्ने एकदम त्यो मलाई उ त्यो भयो कि इन्ट्रेस्ट जाग्यो होइन। अनि मैले गएर सोधेँ नि यसरी खेल्नुपर्छ भन्ने भन्नुभयो, सो मैले स्टार्ट गरेँ होइन, त्यो डे फर्स्टदेखि मैले खेल्न थालेको, अहिलेसम्म म यति क्रेज भएँ, त्यो साथीहरू पनि भेट्यो त्यहाँ, अनि टाइम पास पनि भयो कि, एकदम इन्ट्रेस्टिङ छ गेम।
ओके, भनेपछि पब्जीको एकदम ठुलो, पब्जी छोड्नै सक्नुहुन्न। अस्ति भर्खरै पब्जी नेपालमा ब्यान हुन्छ भनेर धेरै हल्लाहरू आयो, न्युजहरू आयो, तर ब्यान चाहिँ भइहालेन। सो हजुरले यसलाई कस्तो रूपले लिनुभएको थियो त्यतिखेर? हजुरको अवस्था चाहिँ कस्तो भएको थियो?
To be honest I was really sad के हुन्छ नि, बल्ल बल्ल एउटा सहारा थियो पब्जी है, टाइम पास हुन्थ्यो। अनि अब यस्तो हो, इन्डियामा कति नराम्रो न्युजहरू सुन्यो, त्यही भएर ब्यान्ड हुने कुरा भयो होइन। तर सबै नेपाली हामी त बुझ्ने छौँ नि त, कसले कति लिमिटमा खेल्नुपर्छ, आफ्नो लिमिटेसन के हो भनेर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ होइन। अनि अब ब्यान्ड हुनैपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन, त्यही भएर भएन पनि त्यसमा एकदम खुसी लाग्छ।
ओके, अनि हजुरलाई नेपाली लाइक अब जस्तै मिस नेपालहरूमा यस्तोमा भिड्नु मन लाग्छ या फिर मुभीहरूमा आउनु मन लाग्छ?
अभियसली मिस नेपाल त मेरो फर्स्ट प्रायोरिटी हो होइन, सानैदेखिको ड्रिम हो मेरो। अनि जति पनि म लाइक कति प्याजेन्टहरूमा मैले 4वटा प्याजेन्टमा पार्टिसिपेट गरेँ नि, त्यो चाहिँ सबै एक्सपिरियन्सहरू कलेक्ट गरेर मिस नेपालको लागि राखेको हो मैले।
रिलेसनसिप या सिङ्गल?
सिङ्गल।
Why? यस्तो राम्री हुनुहुन्छ, यस्तो हाइटी हुनुहुन्छ, यस्तो लाइक I mean सबैले लाइक हजुरलाई त एप्रोच गर्छ होला, सबैले हजुरलाई त आफ्नो बनाउन चाहन्छ होला, सो किन?
अब I don't know, अब यस्तो हो, फिजिकल्ली मान्छेहरूले फिजिकल्ली राम्रो छ भन्दैमा रिलेसनसिपमा बस्नुपर्छ भन्ने पनि छैन एक त होइन। अनि अहिले भनेको चाहिँ रिलेसनसिप आफ्नो एकदम राम्रो रिलेसनसिपमा बस्नु पनि राम्रो होइन, तर सिङ्गल बस्नु पनि नराम्रो होइन नि त। अहिले भनेको अब अभियसली फ्यामिलीसँगै छु अनि पढाइ भइरहेछ, सो त्यो टाइम पनि हुँदैन, पहिला करियर अलिक बनाऊँ अनि आफू पनि इस्टाब्लिस हौँ अनि चाहिँ रिलेसनसिपमा बसौँ भन्ने सोच छ।
भनेपछि लभ म्यारिज या arrange marriage?
I prefer both love अनि त्यही लभलाई चाहिँ के अरे एरेन्जमा परिवर्तन गर्ने।
भनेपछि कुनै न कुनै दिन अनु, हाम्रो मिस अनुजी पनि रिलेसनसिपमा बस्नुहुने रहेछ।
अभियसली अब त्यो रिलेसनसिप भन्ने कुरा राम्रै हो नि त, नराम्रो त होइन, सो ढिलो छिटो मात्रै हो।
मात्रै हजुरलाई यो दैलो मुभी गर्दाखेरि चाहिँ सुरुमा कतिको कठिनाइ परेको थियो? लाइक हजुरको त डेब्यू मुभी होइन, हजुर सुरुमा त एक्टिङहरू क्यामेरा फेसिङहरू एकदम गाह्रो हुन्छ भन्ने सुनेको थियो, सो हजुरलाई चाहिँ कतिको गाह्रो भएको थियो?
Obviously it was my first time होइन, सो एकदम गाह्रो थियो अनि एकदम लाज पनि लाग्थ्यो कि क्यामेराको अगाडि कसरी फेस गर्ने होला।
हजुर,
अनि त्यो सुटिङ गर्दाखेरि धेरैजना पब्लिकहरू पनि आएर उभिएर हेरिराख्नु भएको हुन्थ्यो नि त। सो एक्टिङ गर्न त्यो मेरो फर्स्ट टाइम थियो, मैले कहिले एक्टिङै गरेको थिइनँ होइन। सो ला मेरो एक्टिङ राम्रो भएन भने उहाँहरूले ट्रोल पो बनाउने हो कि जस्तो भन्ने कुराहरू एकदम डर लाग्थ्यो होइन। अनि डिरेक्टरहरूले अब टाइममा बोलाउनु हुन्थ्यो होइन, अनि आफू कहाँ पुगेको हुन्थ्यो यो टाइममा यहाँ आऊ भनेर उहाँहरूले इन्फर्मेसन दिनुहुन्थ्यो। सो त्यो टाइममा पुग्नुपर्ने अनि कति कुराहरू अब खाना खानु पाइँदैन थियो सुटिङमा, घाममा एकदम गाह्रो चाहिँ एकदम गाह्रो भएको थियो। तर दुःख गरे अनुसार फल पनि मिल्यो भनौँ न। पछि अब मलाई एउटा बाटो क्रिएट भयो यो फिल्डमा होइन, सो मलाई खुसी लाग्छ।
हजुरलाई म एउटा यो ब्युटी पेजेन्टसँग सम्बन्धित क्वेसन गर्न गइरहेको छु। सो नेपालमा मिस नेपाल भन्ने बित्तिकै एकदम चर्चा परिचर्चा हुन्छ, सबैले मिस नेपाल यस्तो त्यस्तो आज यो भयो त्यो भयो भन्ने हुन्छ, तर मिस नेपाल मिस्टर नेपाल भन्ने पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। सो हुन्छ जस्तो लाग्छ होइन, हुन्छ। सो तर त्यति चर्चामा किन आउँदैन? अब हजुर त यही विषयमा यो हुनुहुन्छ, सो हजुरलाई के थाहा छ होला, के भन्नु चाहनुहुन्छ यसको बारेमा?
वेल अब मिस्टर नेपाल पनि उत्तिकै होइन प्रायोरिटी दिनुपर्छ हामीले होइन। मिस नेपालको धेरै चर्चा आउँछ, यो कुरा चाहिँ एकदम सही होइन। मिस्टर नेपाल कहिले भयो को भयो थाहा पनि हुँदैन कति मान्छेहरूलाई होइन। सो यो चाहिँ किन हुन्छ भन्दाखेरि हामी यस्तो हो, मिस नेपाल हुने बित्तिकै हामी चाहिँ अब छोरी मान्छेहरू अलिकति चञ्चल हुन्छौँ नि त। सो यो मिस नेपाल भएछ है भनेर त्यो सेयर हुन्छ कि छोरा मान्छेहरूलाई कतिलाई अब नर्मल्ली हाम्रो नेपालको पपुलेसन कति हाफ पपुलेसनहरूलाई चाहिँ अलिकति स्टडीहरूमा मात्रै फोकस गर्ने टाइपको जब ओरिएन्टेड पर्सनहरू हुनुहुन्छ कि। सो उहाँहरूलाई त्यो यो कुरामा इन्ट्रेस्ट नै लाग्दैन। जस्तो 100मा 20%हरूलाई मात्रै केटाहरूलाई मात्रै यो मोडलिङ फिल्डमा इन्ट्रेस्ट छ कि। सो अब अरू रको 80 अब 70% उहाँहरूलाई चाहिँ त्यो यादै हुँदैन, उहाँ याद नै गर्नुहुन्न होइन। सो 20%ले मात्रै अब फोकस गरेर सेयर गरेर त्यो हुँदैन नि त, पुग्दैन नि त। अब मिस नेपालको हामी 100% केटीहरूले हामीले त्यो कुरामा इन्ट्रेस्ट दिइरहेको हुन्छौँ, तर केटाहरूले त्यो कुरामा इन्ट्रेस्ट दिइरहेको हुँदैन। अनि त्यही भएर पनि मिस्टर नेपाल चाहिँ अलिक पछि नै पर्नु भएको छ, पछि त पर्नु भएको छैन तर त्यस्तो हाइलाइटमा आउनुहुन्न कि उहाँहरू।
हजुर, मिस नेपालको कन्टेस्टमा हेर्दाखेरि एकदम पछाडि नै देखिन्छ।
सो या अनि छोरी मान्छे अब हामी केटी भएपछि हामीले पनि एटलिस्ट सपोर्ट गर्नुपर्छ होला जस्तो लाग्छ होइन। सबैजना भएर मिस्टर नेपाल भनेको पनि हामी नेपाललाई चिनाउने हो, मिस नेपाल भनेको पनि नेपाललाई चिनाउने हो। सो इक्वली प्रायोरिटी चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
सो भनेपछि यो इभन यो चाहिँ बोइजले बोइजलाई सपोर्ट नगरेर अलिक पछि पर्नुभएको जस्तो देखिन्छ होइन?
एक्ज्याक्टली, अब अहिलेको टाइममा ट्रोल बनाउने खुट्टा तान्ने कुराहरू धेर हुन्छ कि सपोर्ट भन्ने कुरा भन्दा नि। त्यही भएर मलाई चाहिँ सबैजना अब सँगै मिलेर होइन एकअर्कालाई सपोर्ट गर्नुपर्छ अनि मात्रै त अगाडि बढिने हो। अब मिस्टर नेपालकै अब कति मान्छे बोइजहरूले यो यस्तो भयो मिस्टर नेपाल यस्तो यस्तो भन्ने ट्रोल बनाइदिइराख्नु भएको हुन्छ होइन, अनि कसरी अगाडि बढ्ने त होइन। त्यही भएर सबैजना मिलेर अगाडि बढ्नुपर्छ यो कुराको लागि चाहिँ।
भनेपछि अब यो यसमा परिवर्तन आउनुलाई चाहिँ बोइजहरूले आफ्नो माइन्डलाई परिवर्तन गर्नुपर्ने भयो।
या एक्ज्याक्टली।
सो मिस हजुरलाई फेरि एउटा गेम खेलाउन गइरहेको छु।
ओके,
गेम इन्ट्रेस्टिङ हुन्छ कुराहरूभन्दा पनि। सो हजुरलाई चाहिँ एउटा म यस्तो सिचुएसन दिन्छु, लाइक कस्तो भने हजुर बिहान उठ्दाखेरि हजुर अनु ढुङ्गाना नभएर अरू कोही भएर उठ्नुभएको थियो भने हजुर के गर्नुहुन्छ, पहिलो कुरा के गर्नुहुन्छ भनेर है। सो यदि इफ हजुर सुरुमा बिहान उठ्दाखेरि आँखा खोल्दाखेरि पूजा शर्मा भएर उठ्नुभएको थियो भने के गर्नुहुन्छ हजुर?
इफ म पूजा शर्मा भएर उठेको भए म फर्स्टमा त अब थाहा भइहाल्यो, ऐना हेर्ने बित्तिकै थाहा हुन्छ म पूजा शर्मा छु है भनेर होइन। अनि म मेरो फ्यामिलीलाई आऊ मसँग फोटो खिच्न आऊ भन्ने, मसँग फोटो खिच्न आऊ पूजा शर्मासँग, अब तिमीहरूले सबैले फोटो खिच्न पाइरहेको हुँदैनौ, अहिले नै खिचेर राखिहाल भन्ने कुरा गर्थ्यो होला।
पूजा शर्माको एकदम ठुलो फ्यानहरू हुनुहुन्छ फ्यामिलीमा,
यहाँ सबैजनाले उहाँको एक्टिङ मन पराउनुहुन्छ,
प्योर हुनुहुन्छ, रियल हुनुहुन्छ।
एकदम अनेस्ट पनि हुनुहुन्छ नि त उहाँ, त्यही भएर।
अनि हजुर पूजा शर्मा जस्तै लाइक बिहान उठ्दाखेरि आँचल शर्मा भएर उठ्नुभएको थियो भने चाहिँ के गर्नुहुन्छ?
आँचल शर्मा भएर उठेको भए चाहिँ म अब मेरो दुई तिनजना दिदीबहिनीहरू चाहिँ आँचल शर्माको पनि फ्यान हुनुहुन्छ होइन। सो अभियसली उहाँहरूलाई फोटो खिच्न बोलाउँथेँ, प्लस अनि म बाहिर निस्किन्थेँ कि आँचल शर्माको पनि धेरैजना फ्यान हुनुहुन्छ नि त। सो म चाहिँ अनि सपिङ मलहरूमा जान्थेँ, सपिङ गर्थेँ। अनि त्यो कस्तो एक्सपिरियन्स हुन्छ त होइन, अब टप होइन चलेको सेलिब्रेटीहरू हुँदा कस्तो एक्सपिरियन्स हुन्छ, त्यो म एक्सपिरियन्स चाहिँ ट्राई गर्थेँ कि।
हजुर, ओके। अनि मैले हिरोइनहरूको मात्रै भने, सो अब यदि इफ हजुर बिहान उठ्दाखेरि दयाहाङ राई भएर उठ्नुभएको थियो भने हजुर के गर्नुहुन्थ्यो?
ओके, if म दयाहाङ राई भएर उठेको भए चाहिँ होइन, म पब्लिकमा गएर उहाँहरूलाई म मेरो एक्टिङ स्टार्ट गर्थेँ होला कि। अनि अब सबैलाई पब्लिकमा कट्ठा गरेर भेला पारेर म उहाँहरूलाई हँसाउनु थालिहाल्थेँ कि।
I mean सुरुमा हँसाउने काम गर्नुहुन्थ्यो पब्लिकलाई।
उहाँहरूको अब उहाँको एक्टिङ भनेको सबैजनाले हाँसेरै मन पराइदिनुहुन्छ नि त, त्यही भएर म चाहिँ फर्स्टमा त्यही गर्थेँ।
त्यस्तै अब अर्को पनि हँसाउने नै टाइपको एकदम रियल एक्टिङ गर्ने हुनुहुन्छ सौगात मल्ल, उहाँ भएर उठ्नुभएको भए चाहिँ के गर्नुहुन्थ्यो?
सौगात मल्ल भएर उठेको भए चाहिँ म उहाँ भएर उठेको भए चाहिँ म अब त्यही हो, नर्मल नै हुन्थ्यो होला सायद।
अनि हजुर इफ हाम्रो देशको प्रधानमन्त्री केपी ओली भएर उठ्नुभएको भए चाहिँ हजुर के गर्नु?
प्रधानमन्त्री जस्तो ठुलो है पोस्ट भएर उठ्नु पाएको भए त म अब फर्स्ट त अब त्यो एक दिनमा होइन डेभलपमेन्टको काम गर्छु भनेर त त्यो पनि छैन होइन, त्यो हुँदै नहुने कुरा त गर्नु पनि भएन। सो म त्यो एक दिन एक्सपिरियन्स म लाइक इन्जोय नै गर्थेँ होला कि, हाम्रो प्रधानमन्त्रीहरूले पनि त इन्जोय त गरिराख्नु भएको छ, सो एक दिन भए पनि म इन्जोय नै गर्थेँ होला।
इन्जोय भन्नाले घुमेर या फिर?
यहाँ अब अभियसली घुमेर अनि हुन्छ नि त्यो पोस्टमा बसेर अनि आफ्नो वरिपरि बडीगार्डहरू हुन्छ होइन, सो त्यो कस्तो फिलिङ्स आउँछ कि त्यो हुँदा, त्यही म चाहिँ त्यही फिल गरेर बस्थेँ होला whole day.
Okay, मैले अघि 10वटा क्वेसनमा एउटा क्वेसन छुटाएछु, ट्राभलिङ या sleeping?
I prefer sleeping.
Why travelling त I mean almost अलले मन पराउनुहुन्छ, तर स्लिपिङ हजुरले किन रोज्नु?
मलाई एकदम ट्राभल गर्ने बित्तिकै म बिरामी हुन्छु होइन, अनि म ट्राभल गर्नै सक्दिनँ कि, एकदम विक हुन्छु होइन, त्यही भएर मलाई सुत्न चाहिँ एकदम मनपर्छ होइन। अनि मलाई घरमा कराउनु चाहिँ स्पेसली मेरो दिदी भेनाले चाहिँ नसुत नसुत भन्छिन्छ होइन, तर मलाई एकदम सुत्न चाहिँ एकदम मनपर्छ। मेरो लाइफको बेस्ट पार्ट भनेको चाहिँ सुत्न नै हो कि, सो म सुत्न नै प्रिफर गर्छु।
ओके, मलाई चाहिँ म जस्तै हुनुहुँदो रहेछ, कुम्भकर्ण भनेर चिनिन्छ होला पछि सायद। हजुर, भनेपछि अब लाइक हजुरले मुभी एउटा गरिसक्नुभयो, अब फेरि गर्नेवाला हुनुहुन्छ पढाइ सिध्याएपछि हजुरले फ्याकल्टी चाहिँ कुन लिनुभयो?
मेरो म्यानेजमेन्ट हो, अहिले चाहिँ बिबिएस, मैले ब्याचलर चाहिँ बिबिएसमा हो।
बिबिएस गरिसके पछाडि चाहिँ बिबिएस हजुरले बिबिएस गरेर नै नेपाली मुभीमा आउनुहुन्छ या फिर फर्दर स्टडी कम्प्लिट गर्नुहुन्छ?
पहिला चाहिँ अब ब्याचलर कम्प्लिट गर्छु, अनि ब्याचलर कम्प्लिट गर्दै अनि यो फिल्ड प्लस सँगसँगै मेरो अब स्टडीलाई पनि कन्टिन्यू नै गर्छु।
हजुरले नेपाली मुभी हजुरले बलिउडलाई अलिक धेरै मन पराउनुहुन्छ नि, सो नेपाली मुभी चाहिँ हजुर कतिको हेर्ने गर्नुहुन्छ?
म मुभी हेरिरहेको हुन्छु, त्यस्तो नहेर्ने होइन, अब लाइक पछि यही फिल्डमा हो होइन, म पनि जान्छु भन्ने अब सपना छैन, सो अभियसली माया त गरिहाल्छु।
हजुर
सो म मुभीहरू पनि हेरि नै रहेको हुन्छु कि।
हजुर, सो यो एक्टरसँग चाहिँ मैले फिल्म खेल्नु पाएँ, यो एक्टरसँग चाहिँ म्युजिक भिडियो गर्नु पाएँ, यो एक्टर चाहिँ मेरो को एक्टर भइदिएको भए भन्ने चाहिँ कुन एक्टर चाहिँ हजुरलाई लाग्छ?
मलाई नाजिर हुसेन प्लस पल्सा नै लाग्छ।
नाजिर हुसेन अहिलेको एकदम चर्चित एक्टर हुनुहुन्छ, पल्सा उहाँहरू पनि वीर विक्रम 2 को एक्टर हुनुहुन्छ, सो दुईजनालाई नै प्रिफर गर्नुहुन्छ। हजुर, यदि एउटा मात्र चुज गर्नु पऱ्यो चाहिँ
हजुर, एउटा मात्रै चुज गर्नु पऱ्यो भने चाहिँ म नाजिर नै चुज गर्छु।
नाजिरको के मनपर्छ हजुरलाई?
एक्टिङ, अफकोर्स एक्टिङ नै मनपर्छ कि, उहाँले अब हँसाउनु पनि सक्नुहुन्छ प्लस रुवाउनु पनि सक्नुहुन्छ कि at the same time. So मलाई चाहिँ नाजिर नै एकदम मनपर्छ।
नाजिरको मुभीहरू हेर्नुभएको छ कि छैन?
मैले हेरेको छु एउटा गाँठो समथिङ के मुभी उहाँको हेरेको छु, अनि वीर विक्रम चाहिँ मैले हेर्नु पाइनँ, मिस भयो त्यो चाहिँ।
वीर विक्रम चाहिँ हेर्नु पाउनु भएन, झन् वीर विक्रम चाहिँ छुट्याउनै नहुने खालके।
तर मेरो यता क्लास स्टार्ट भएर म जानु पाइनँ अलिकति।
ओके, अहिले पनि हामी कार्यक्रम प्रोग्रामको एकदम अन्त्य अन्त्य समयमा आइसकेको छौँ। सो अन्त्यमा जाँदा जाँदा चाहिँ हजुरलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई, हजुरको फ्यानहरूलाई, सपोर्टरहरूलाई, फ्यामिलीहरूलाई, फ्रेन्ड्सहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म first of all thank you भन्न चाहन्छु होइन, उहाँहरूले यो यहाँसम्म आइपुग्न उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ, सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि अब आगामी दिनहरूमा पनि होइन अब केही नयाँ कुराहरू गऱ्यो भने म तपाईँहरूले हेरिदिनुहोस् अनि मलाई सपोर्ट गरिदिनुहोस्, यति नै माया दिनुहोस् भन्न चाहन्छु।
Thank you.